त्यत्रो फोन गरेर दुईटै छोरीलाई बोलाएको, अहिलेसम्म नि आउनन्। झन् तिमीलाई जरुरी काम छ छिटो आऊ है भनेको त किन आउँछ र किन भने मान्छे आउँदै आएनन् अहिलेसम्म पनि। कति दिनसम्म एक्लै बस्ने रहेछ खै यहाँ, आफूलाई नै उ भइसक्यो एक्लै बस्दा बस्दै। आउलान् छोरीहरू भनेको आउँदै आउनन्। यस्तो इमर्जेन्सी छ भनेर फोन गर्दा पनि मेरो छोरीहरू कहिल्यै आएन। कस्तो दुःख दिएका दिनमा पनि आइदिनु नि आउन पनि। के गर्नु के गर्नु, भित्र जान्छु अँध्यारै हुन्छ, बाहिर बस्छु अँध्यारै हुन्छ। छोरीहरूलाई फोन गर्दा पनि आउनन्। के भएको छोरीहरू, के भएको छोरीहरू
आमा किन बोलाउनु भएको?
है। बोलाएको नि अब
कान्छी आइपुगेन?
आछि नि, तँ त बल्ल आइस्, कान्छी के आउँथ्यो यति बेला?
किन बोलाउनु भएको? तर घरमा काम थियो अनि दौडी दौडी आएको नि।
काम थियो त बोलायो त, जरुरी काम थियो। अर्की पनि आयो भने सँगै भनौँला भनेको, कति बेला आउँथ्यो अर्की।
घरको लुगा लाएर त्यत्तिकै दौडेको म त।
फोन गरेको खै फोन पनि तिम्रो राम्रोसँग कुरा पनि गर्दैनौ, आउँदा पनि आउनौ, तिमीलाई जरुरी काम छ भनौँ भनेको। अर्की कतिखेर आउँछ र अनि भन्ने हो र नि, दुई बहिनीलाई सँगै भनौँला भनेको।
होइन भन्नु न, बहिनीको भर किन गर्नु? के कुरा,
होइन त्यो पनि आओस्, दुई बहिनीलाई राखेर भन्ने कि जरुरी कुरा छ, एक्लै के भनिरहनु त, दुइटैलाई राखेर कुरा गर्नु पर्यो।
मलाई जान ढिलो हुन्छ फेरि फर्किनुपर्छ नि।
अनि त्यसो भए के गरौँ त, के गरौँ त, कान्छी आउने बेलासम्म नकुर्ने
अझै कुर्ने भेट्ने उसलाई पनि अब कहिले कहिले मेरो मोबाइलमा ब्यालेन्स हुँदैन उसलाई फोन गर्नलाई, उसको झन् टावरै टिप्दैन बिचरा, कसरी कन्ट्याक्ट हुनु भएछ अहिले।
होइन, कुरा भएको हो त्योसँग। आउँछु आमा एकछिन पर्खिनु भन्थे, कतिखेर आउँछु।
खै बाटोतिर नि मैले नि फोन गरेको, आमाले आऊ भनेर बोलाएको छ, तिमी जाने कि नजाने कान्छी भनेको, म पनि आउँछु दिदी तिमी जाँदै गर रे, अनि त्यसपछि आइहालेको म त।
आइज न आइज, जरुरी काम छ एकछिन आइज भनेको। तँ अलिक टाढाको थिइस् त आइहालिस्, खै त्यो कतिखेर आउने हो, त्यसको घरको धन्दा कहिले भ्याउँछ र अनि आउँछ।
हाम्रो आमालाई चाहिँ के चाहिँ जरुरी काम परेछ हो, म त अचम्म लाग्यो।
काम भएर त बोलाएँ त, के रहरले बोलाउँछु र त्यत्तिकै तिमीहरूलाई? भनिसके त भित्र जान्छु भित्रै अँधेरो हुन्छ, बाहिर आउँछु बाहिरै अँधेरो हुन्छ, एक्लै म कति समय बस्नु त नि।
अनि त्यही भएर हामी सबैले यहीँ राख्ने विचार गर्नुभयो क्या हो? त्यसो भए
अब यहीँ राखेँ पनि जे गरे पनि अलिक बहिनी आउँदै अनि त्यहाँ तिम्रो दुई बहिनीको मुखमा कुरा गर्छु, अनि कतिखेर आउँछु, कता गई खै, किन यति ढिलो गरेको के हो,
आमाको कुरा पनि बुझ्नै सक्दैन, यो बुढेसकाल भइसक्यो अहिलेसम्म।
कस्तो बुढेसकाल भइसक्यो र।
के भयो है आमा, किन बोलाएको हतार हतार? म त घाँस काट्नलाई घाँसको डोको लिएर आएको छु त।
आइसक्यो त यो पनि तेरो घरको त यसको घरको कहिले सिक्दैन, यसको घरको काम
ल यहाँ पनि फेरि एकछिनमा यता आउनलाई पनि
के गर्ने त हौ?
पनि
छ्या, म त बिरामी भएर बिस्तारा परेछौ कि ढलेछौ कि भनेर आत्तिँदै आएको।
त्यही त म पनि कुद्दै कुद्दै आएँ, घरकै लुगाले आएको आएको बस
बसेको आएर
सासूले घाँस काट्न जा भनेर मार्ने जस्तो गरिछिन्, यता आमाले फोन गरेर आइज कि आइज भनिछिन्।
आएको नि ठुलो मान्छेमा।
होइन। कति बस्नु, भित्र जान्छु एक्लै हुन्छु, बाहिर बस्छु एक्लै हुन्छु, कति बस्नु अब के अरे होइन, अब के अरे बिहे गरौँ कि भनेको छोरीहरूलाई सोधेर मैले अब के गर्नु,
अन्त एक्लै भएर आत्तिर बोलाएको? लौ कसले
मलाई त हाँसो उठ्यो आमालाई।
के कुरा गर्छौ है आमै? छ्या,
के को हाँसेको, सधैँभरि म एक्लै बस्नु, तिमीलाई हुर्काएँ फुर्काएँ, अब त म पनि के गर्नु पर्यो है, के यसरी बसिरहनु त, को छ त, कि तिमीहरू आएर बस।
कान्छी के हो कुरा, हाँसो उठेर कान्छी आमाको कुरा सुनेर।
यत्रो नातिनी भइसकेछ, उसको छोरी झन् योभन्दा ठुलो हो, के भन्छन् समाजका मान्छेले?
अब जोसुकैले जेसुकै भनौँ न, सहारा त चाहियो
कोसँग चाहिँ बिहा गर्ने हो आमा, नचाहिने कुरा नगर्ने, रिस उठ्छ।
कि त तिमीहरू आएर बस यहाँ, म गर्दैन।
हाम्रो घर बिगारेर आएर बस्ने भए किन बिहे गरिदिएको? फेरि बिहे नगरिदिएको भए हुन्थ्यो।
अनि के गर्नु त, म के गर्नु त,
त्यही त
तपाईँ दिदीकोमा गएर बस्नु मिल्छ, तेरोमा लडेर आएन।
लग्छस् तेरोमा?
गए त मिलिहाल्थ्यो नि, के गर्नु,
फेरि त्यही होला, तेरो जेठाजु जेठानी सँगै छन्,
त्यस्तै सँगै छन्।
तेरा जेठाजीको मुख त्यस्तै, तेरो जेठानीको मुख त्यस्तै, तेरो सबै त्यस्तै छन्।
मेरो सासु त्यस्तै छन्।
के अरे यसको सासू काहीँ नभए कि 420 कि यसकी सासू छन्, अनि कसले त्यहाँ उ गर्छ र? अब आफू केही काम गर्नु मन लाग्दैन,
एक्लै त भछौ आमा, बुझ्छु म, अब एक्लै भछौ, मन भुलाउने बाटो पनि छैन। अब छोराछोरी बिहे गरेर गए, यत्रो घर वाङवाङती, एक दिन होइन दुई दिन होइन, सधैँ सधैँ एक्लो हुँदा दिक्क त लाग्छ। अब यो फेरि यो बुढेसकालमा बिहे गरेर किन बिजेत पार्ने त नि?
कस्तो बिजेत हुन्छ र? आफ्नो एउटा जिन्दगीको सहारा खोज्न बिजेत हुन्छ कि त? अब तिमीहरूले न तिमीहरूले सहारा दिन्छौ होइन, फोन गरेर मरुन्जेल खाएर लाएर मात्रै हुन्न के, दुख बिराम परेर यो घरभित्र दौरी पऱ्यो भने कसले उ गरिदिन्छ, कसले फोन गरिदिन्छ?
सारा त अब खाना लाउन त दिएकै छन् त।
त्यही फोन गर्न पनि मान्छे हुन्न छैन।
अनि कान्छी त नजिकै छ त, ऊ त दौडेर आइहाल्छ नि, दिदी यस्तो भयो भनेर।
आइदियो र तँभन्दा पछाडि आइ, कति बेला फोन गरेँ मलाई? बिहानै फोन गरेँ।
घर छ भाइ, सासूले कति काम लाउँछिन्, यो पछि लाएर यो रोएर उस्तै यसको छुट्टी स्कुल छुट्टी भएपछि म बौलाए हुन्छ के?
तिमीलाई त्यस्तो हुन्छ, मलाई कस्तो हुन्छ, यो भित्रै जान्छु भित्रै अँधेरो। पहिला पो छोराछोरी थियो, तिमीहरूको बाउ थियो, सबै थियो, मलाई जे कुरा पनि राम्रै थियो। अब अहिले कोही पनि छैन, भित्र जान्छु पनि एक्लै हुन्छु, बाहिर आउँछु एक्लै हुन्छु। तिमीहरूले भन्छौ के यो बुढेसकालमा बल सधैँभरि त्यस्तै बस्नु, कसरी बस्नु त?
नभए त बत्ती बालेर बस्नु नि त।
के बिहे गरिसकेको हो र आमा भगवान रोटीको भन्नुहुन्थ्यो सिउँदैमा लाएको उहिलेबाट हो कि?
होइन, भगवान्को टिको यो
मैले त सोधेको यति माथि किन लाउँछौ आमा भनेर कि बिहे गरेको हो र?
छैन छैन गरेको, भगवान्को टिको लगाम किन बिहे गर्ने र?
नभनी बिहे गरेर फेरि बल्ल भनेको हो कि भन्न पर्ने? अब
होइन होइन, भगवान्को टिका लगाम सोध्न नि त्यस्तो विश्वास तिमीलाई नभए छरछिमेकका मान्छेलाई सोध्न त सक्छौ त कि सक्दैनौ र?
है म त अचम्म लाग्छ। त्यही भएर म अब राम्रो राम्रो छ भने नि नराम्रो भन्ने गाउँको छिमेकी हुन्छ भने त कान्छी, नराम्रो भए पनि
होइन, केही गल्ती भएको भए त अनि के अरे छोराछोरीलाई भनेर के गर्दैनौँ र अरूले यसरी लुकी छिपी गर्दा र त्यस्तो नगर्ने भए के अरे ऊ भएको भए तिमीलाई ल न आऊ अनि
नानीहरूलाई सन्चो छैन क्या हो।
खोकी लागेको
मलाई यस्तो गर्नु पर्यो भनेर मैले सोध्थेँ। तिमीहरू अगाडि लाग्यो नि तिमीहरू, पछाडि लाग्यो नि तिमीहरू, सहारा नै तिमीहरू भयौ त। अनि तिमीलाई नसोधे गर्थ्यौ?
छ्या, यो बिहे सिहे गर्ने कुरा चाहिँ नगर कि आमा, लाजको मन हो। छ्या, मान्छेले नि के भन्ने हुन् भन्ने म त पिरै लाग्छ।
अनि के गर्नु त? अनि
भोलि पर्सि हामीलाई कुरा काट्ने बाटो, ज्वाइँहरूले कुरा काट्ने बाटो कहिले काट्दैन।
कहिले काट्दैनन्
उहाँ त प्रियङ्का कार्कीको सासूले बिहे गर्दा कस्तो भन्छन् मान्छेले, सुन्दैन, भिडियो हेर्दैन कुनै।
अनि हामी त यस्तो जाब भिखारी गरिब गरिबहरू हो। तेरो आमै
उनीहरू त ल सेलिब्रेटी हुन्, धनी धनी मान्छे, उनीहरू त आफ्नो हुन्छ, आफ्नो लाउँछन्, आफ्नो खान्छन्, हिँड्छन्, जसले जे भने नि मतलब भन। हामी त त्यहीँ मेलो गर्नुपर्छ, दुनियाँको कर्म गर्नुपर्छ, उस्तै पऱ्यो निवेकी गरेर खान पर्छ। ए तेरो आमाले त मर्ने बेलामा बिहे गरे खान रे के हो भन्दा के भन्ने त हो नि?
भन्यो भन्छ नि त, मेरो आमालाई सहारा चाहियो बिहे गर्ने भनिदेऊ न, सिद्धो त तिमीलाई किन चाहियो र?
अनि बुढेसकालमा नि कस्तो सहारा चाहिएको, तिमीहरू छैनौ भने
चाहिएन।
खै आमाको आमा
छ्या, के भन्ने हो है? म त तै भन है, सम्झ तेरो आमालाई।
मेरो मात्रै आमा हो र?
त्यो त बिजेत रहेछ त, म त के कानै भएर ढलिसकेछिन् कि मरिसकेछिन् कि भनेर डोको बोकेर दुकुरेको
हो त्यो मऱ्यो कि भनेर त आयो भने अघि बसी त किन मुन्टिन थिएछ तँलाई गाड्थ्यो र यहाँ त्यहाँ मऱ्यो भने अब भनेर त गाइएछ नि।
त्यस्तो भन्छन् के फेरि हेर्नु
त्यसो नभन्नु कि आमा, त्यस्तो बिहा गर्ने कुरा नगर्नु। कति आएको हो यो मच्छर पनि ऊ के अरे चुप्प लाएर यहीँ बस्ने, हामी टाइम टाइममा आइहाल्छौँ भेट्नलाई, अहिलेसम्म आएको छैन।
अनि के गर्ने त? आउँछौ त्यही भएर फोन गर्दाखेरि बल्ल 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 आर्दै भएर अहिले भर्खर गइजान्छु भनेर झोलै भिरेर फेरि बाटो लाग्नलाई चाहिँ अर्की आएछ, घाँस काट्ने न्युले आएछ, गइहाल तेरो घर घाँस काट्न जा नआइज यहाँ, त पनि गइहाल जा, बस्छु एक्लै, मऱ्यो भने मर्छु, बाँचे मर्छु।
के गर्ने त
मर्न त एक न एक दिन जुन पनि मर्ने हो।
भयो तिमीलाई म फोनसोन पनि गर्दैन, भयो तिमीहरू नबोल, जाऊ जाऊ यहाँ कोही नबोल।
रिसाउँछन् के फेरि।
तिमीहरूको मात्रै खुसी, तिमीहरू मात्रै रमाउ, तिमीहरूलाई मात्रै। म यहाँ बिस्तारामा परेँ भने मलाई एक गिलास पानी दिने मान्छे छैन।
अब यो बुढेसकालमा बिहा गरेर आएको लोग्नेले पनि के पानी देला त है आमा फेरि?
मैले त्यति बेला कमसेकम त्यो बिरामी भएन भने त पानी सारेर त देला त त्यसले त
कसलाई मन पराएको छन् त यिनले फेरि को हो?
त्यो त खोइ कहाँको
होला नि कतैको। अब
होइन आमा, तपाईँले बिहा गरेर गएपछि यो घरमा लिएर राख्ने कि अरू ठाउँमा जाने कि? यो घर त भत्किन्छ नि त, बिग्रिन्छ नि त यो घर त तपाईँले निस्किनु भएपछि।
म जाने होइन के, यहीँ लिएर राख्ने हो के, किन लगेर म जानु उसो
त्यस्तो समाजले दिन्छ।
भान्जी अलि पर जाऊ त।
अब मामा आउनु भएछ
दिन्छ
नमस्ते मामा,
दाइ।
नमस्ते भान्जी।
नमस्ते।
कहाँबाट आउनुभयो त यो मामा फेरि है? छ्या, के यस्तो अचम्म है, हामी त यस्तो झुम्रा र पुम्रा भएर आएछौँ।
है, त्यही त भने
कहिले हुन्थ्यौ र गतिला? तिमीहरू झोत्रेर झार्दै भएर बस्यौ, कहिले गतिलो पनि खाएनौ, गतिलो लाउँदैन लाएनौ। दिनलाई त त्यस्तो केटा हेरेर दिएको, खै के हुन् के हुन् दाइ, यिनीहरूलाई म त केही बुझ्न सकिनँ।
केटै मात्रै हेऱ्यौ, परिवार हेरेनौ आमै। अब सासु ससुरा खाम्ला जस्तो गर्छन्, अड्कलेर दिन्छन्, के गर्ने त अब?
होइन होइन, कुरो के हो, म त अब बहिनी भान्जी भेट्यो, म त खुसी लागेँ पछि।
होइन दाइ, अरू केही होइन।
कुरा के हुनु नि मामा है, यो बुढेसकालमा हाम्रो आमा बिहा गर्ने रे के मामा?
बिहा गर्ने रे।
त्यही भएर छोरीहरूलाई बोलाएको रे। मैले त आमा के चाहिँ भएछ, बिरामी भयो कि भनेर कुदेर कुदेर आउनु त।
म झन् हेर्नु मामा, ऊ डोकै लिएर आएको छु, उहाँ सासूले हिँड्न नदिने, घाँस काट्न जान्छु भन्दा छोरी घिसाएर आएको म त।
अनि
होइन के दाइ, मैले के गलत बोलेको छु त?
होइन बहिनी, अब यो कुरो त मैले पहिल्यै पनि रोचेको हो, सोचेको हो। एउटा जीवनसाथी, एउटा आड भर चाहिन्छ भनेर मैले भनेको हो। अब अहिले भान्जीहरूलाई सोध्नु न, भान्जीहरूले के भन्दो रहेछ।
हामीले त हुन्न भनेको के मामा, तपाईँ पनि यो बुढेसकालमा के कुरा गर्नुहुन्छ है? छ्या,
अब तपाईँको बहिनी यस्तो बुढेसकालमा बिहा गरेर दिने कुरा गर्नुभएको तपाईँले, हामी त मान्दैनौँ यो कुरामा त।
अब बिहे गरेर दिएर घर बिग्रो भने चाहिँ के गर्नुहुन्छ नि? बुढेसकालमा घर बिगार्ने हो नि
कि फेरि अर्को पनि बिहा गरिदिने, अरू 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 यस्तो हुने चेलसम्म।
कुन्नी? बल्ल बिहे अब यो उमेरमा बिहे गर्ने, अनि यो उमेरमा बिहे गरेर घर बिग्रो भने चाहिँ के गर्ने, कहाँ जाने हो नि?
अब बहिनीको इच्छा पुऱ्याउनु पर्छ नि त, उसको पनि होला केही कुराकानी।
होइन के, अब बाउले सानैमा उ गरे, ज्वाइँ सानैमा त्यस्तो भयो दाइ है, त्यस्तो गरे।
अब के अरे यिनै दुई बहिनी छोरी भनेर मुख हेरेर बसेँ आजसम्म होइन। केही कुरा पनि अब यिनीहरूलाई नसोद्धासम्म मैले केही कुरा पनि गरिनँ। अब यो कुरा पनि मेरो छोरीहरू छन् होइन, मेरो अगाडि भयो भने पछाडि भयो भने मेरा छोरीहरू छन् भनेर मैले कुरा गर्न खोजेँ।
खुट्टाले लाग्ने के?
अब यी दुईटीले मलाई कहाँ चाहिँ खाइदिन्छन्, तँलाई बुढेसकालमा किन बिहे गर्नु पऱ्यो यो अरे त्यो अरे। यिनीहरूलाई मैले बिहानबाट फोन गरेको आउन भनेर भन्छु, यिनीहरूलाई मैले जति फोन गर्दा नि यिनीहरू आउँदैनन्। यिनीहरूलाई मैले कति गर्छु म, ए
हाम्रो घरै त्यस्तो छ के आमा, हामी हाम्रो रहरले ए जेसुकै गरोस् त बुढीले भनेर नआएको होइन के।
हेर्न हेर्न कान्छी, यहाँ म्यासेज आइरहेको छ, ए पिलिक पिलिक अघिदेखि आएको आइछ।
आओस् न त, आओस्, आउँछ त,
अनि बहिनी
पहिला त साइन गर्न पनि जान्दैन भन्थे, अहिले म्यासेज चाहिँ के गरेर पढ्छन् त फेरि।
पढ्छु त। अहिले त पढो शिक्षा पढेँ त अस्ति एक महिनासम्म। तिमीलाई के थाहा त? तिमीले कुनै दिन मेरी आमाले के गर्छिन् भन्ने तिमीले विचार गर्यौ?
यो आमालाई त छोरछोरी बिहे गरेर दिएपछि बुढेसकालमा अब बल्ल उमेर आए जस्तो भइगयो कि।
गरेन। आयो त सानो सानो
अनि बिहा गरेर फेरि अर्को पनि छोरी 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 जन्मिने होला।
चाहिएन मलाई, छोराछोरी चाहिएको छैन, बस मलाई एउटा पानी के अरे म बिरामी भएँ यताउता ढलिहालेँ भने पानी दियोस्, बोल्ने सहारा होस्, मैले खोजेको त्यो हो। तिमीहरू अब अनर्थ सोध्छौ भने तिमीहरू एक महिना एकचोटि एउटी आएर बस, एउटी एक महिना आएर बस। ल अब तिमीहरू के
भान्जी अब मेरो बहिनीको इच्छा पुर्याइदियो नि त।
बस क्या यो पनि
अब मर्ने बेला एउटा सहारा चाहिन्छ, आड चाहिन्छ, भर चाहिन्छ। अब इच्छा त मलाई पहिल्यै नै भन्नु खोजेको थियो, अब बहिनीबाट मुखबाट खुलेन, अब मैले त्यो भन्ने कुरो भएन, मनमा त लाएर भएन, इच्छा पुऱ्याइदियो नि त, के भयो।
होइन, मैले पहिले भन्थेँ भए जानी भए यिनी छोरी दुई बहिनी स्याहारेर बस्दिनँ नि त। मैले यिनी दुई बहिनीलाई उ गरेर बसेँ
बरु हामीलाई त्यतिखेर बरु घाँटी निचेर मारेर जानुभएको भए हुन्थ्यो नि, होइन? अहिले यो कुरा सुन्नुभन्दा
अनि बहिनी त अब यता सुन न, बिहे गर्ने भन्ने कुरो चाहिँ गर्यो, कतै केही मिलाएको छ त?
होइन। एकजना छ के अरे दाइ, त्यस्तै त्यो पनि
कस्तो मान्छे हो त नि, घर बिग्रेको हो कि कन्ने केटो हो? आजभोलि त यस्ता हामी जस्ता बिहा गरेका आइमाईलाई त पैसा खानलाई नि कन्ने केटोले फसाउँछन्।
होइन होइन होइन, त्यस्तो होइन, कन्ने केटो होइन, त्यसको बुढी रहेछ, बुढी मरेछ होइन, छोराछोरी त त्यसका नि।
के भएर मरेको नमारेको हो कि?
अब के थाहा के भयो त्यो चाहिँ थाहा छैन, मरे के हो भनेको छ। अब त्यही पनि म मेरो छोरीहरूलाई नसोधिकन, मेरो दाइलाई नसोधिकन म यो चाहिँ गर्दैन भनेर चाहिँ मैले त्यसरी कुरा राखेको छु होइन।
ए त्यो त पनि सहमत पनि छ।
अनि त्यसरी कुरा गरेको छु। अब के अरे त्योसँग जाने भेट्ने घुम्ने फिर्ने मैले केही गरेको छैन, किन मेरो अगाडि पछाडि दुई बहिनी छोरी छौ त, म तिमीहरूलाई नसोधेर केही कदम उठाउनु
अनि छ नि बहिनी, अब त्यो हुनेवाला भनौँ न, अब के भन्नु, अब बहिनीले इच्छा छ भने त अब बहिनीको इच्छा त पुरा गरिदिनु पर्यो। अनि त्यो खालको के
ए मामा बिहे गरिदिने बहिनीको, तपाईँको बहिनीको
यता सुन्नु न, एउटा आडभर चाहियो। अनि छ नि बहिनी, कहाँको केटा हो, को हो, अनि त्यो फोनमा चाहिँ कुरा गरे हो कि भेटेरै कुरा गरे हो कि, अनि जातभात के हो, कस्तो खालको छन्, जाँड खाने हो छ कि रक्सी खाने छ कि, सम्पत्ति कतिको छन्, सबै याद गर्नु है बहिनी।
सम्पत्ति यहीँ छ नि त हाम्रै बाउको, अब जाने बाउको सम्पत्ति किन चाहियो र?
होइन।
जिजो
मैले सम्पत्ति खोजे पनि होइन, केही पनि होइन, मान्छे चाहिँ ठिकै छ, जात पनि मिल्ने नै छ। अब के अरे उसले नि अब फोनमा भेट भएको हो, त्यो त्यसरी भेटेर कुरा गरेको पनि छैन, मैले त्यसरी उसलाई भेटघाट पनि गरेको छैन। म मेरो दाइलाई पनि देखाउँछु, मेरो छोरीहरूलाई पनि भेटाउँछु, कुरा राख्छु उनीहरूसँग, त्यसपछि भेटाउँछु भनेर भनेको छु मैले। त्यस्तो त्यो उसँग भेट्ने फेर्ने गरेको छैन।
हाम्रो आमा फोनमा बोल्ने समय भएछ है अहिले त। ए भगवान्।
हामीलाई कस्तो पिर थियो होइन, फोनमा बोल्ने केही गरे पहिला सम्झिन्छस्?
अनि कहिले कहिले
15 वर्ष नकाट्दै बिग्रिन्छ भनेर बिहे गरेर दिएको यिनले।
अनि यता सुन न भान्जी, यस्तो त बोल्ने थिएन पहिला, अहिले त भटक बोल्न थालेछ। अब भान्जीहरू छ नि, अब इच्छा पुऱ्याइदेऊ नि त, इच्छा पुऱ्याइदेऊ।
यो मामाको नि नियतै त्यही रहेछ कि आफ्नो बहिनीलाई बिहे गरेर दिने भन्ने। कस्तो हो भनेको तपाईँलाई अलिकति इज्जतको डर लाग्दैन?
अब बहिनीले त्यसो भनिसकेपछि त अनि हामीले भनेर के गर्ने भने कि हामीले रोकेर पनि रोकिँदैन, हाम्रो भनेको पनि सुन्दैन।
के म आमा भागेर जान्छौ पहिला जान्छौ?
जान्न, किन जाने भागेर म?
अनि कसले दिन्छ त तिमीलाई? हामीले दिने।
नदे नदे यहीँ ल्याउँछु बस्छु, त्यसै तिमीहरू नदे के हो बताउँछु त, जा त्यो।
किन घोच्दिएको त? हाँस्थे भाइ यो फेरि किन खोज्छस् क्या मेरो छोरीलाई?
अनि तिम्रो छोरी कस्तो छ त? यहाँ कुटी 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 गरेपछि रिस उठ्दैन? नचाउनु काम
यता आइज,
किन पिटाएछस् मेरो नातिनीलाई? नपिट्न, कति पिट्या पिटेन
घोच्दिरहेछ भाइ यसले त, कस्तै माथि के हो?
मलाई कति खुसी भएको हो कि रिस उठ्या हो कि आमाको कुरा सुनेर मलाई कति
हाँस्थे भाइ यसले त मजाकमा लेखेको छ के।
हुन्थ्यो नि त, हुन्थ्यो, हाम्रो नातो बढ्छ क्या छोरीन। अब के अन्त बहिनीको इच्छा पुऱ्याइदियो क्या भान्जीहरू।
होइन। अब के अरे गलत बाटोमा हिँडेको मान्छे होइन, त्यसको बुढी मरेको हो, त्यस्तो होइन होइन।
हुन्न हुन्न मामा, सबैले त्यो
तिमीलाई इच्छा लाग्दैन त्यस्तो छ भनेपछि भेटेर कुरा गर एकचोटि।
तपाईँ आफै हेर्नु न आमा, त्यो प्रियङ्का कार्कीको सासूले त्यत्रो सेलिब्रेटी हुन् र बिहा गर्दा त कत्रो मान्छेले बुइबुइती गराए, हामी त अब एउटा साधारण मान्छेले बिहे गर्दा के हुन्छ होला लु भन्नु।
ए तिनीहरूका कुरा नगर क्या यहाँ। हामीलाई त्यस्तो त्यो हुनु परेको छैन कि हामी सेलिब्रेटी हुनु परेको छैन, हुँदा पनि हुन्न। मलाई चाहिएको सिर्फ यहाँ मलाई म बिरामी भएको बेला तिमीहरू आउँदैनौ भनेको टाइममा मैले यति भन्न खोजेँ कि मलाई एक गिलास पानी दिनु न भन्दाखेरि दियोस् होइन, ठिकै छ। अब ऊ पनि एक्लो छ, म पनि एक्लो छु, त्यो भएर मात्रै यो तिमीहरूसँग यो सोधेको। तिमीहरूलाई इच्छा छैन भने नआऊ, तिमीहरू मेरो घरमा नआऊ, म लिएर यहीँ बस्छु, जाए पनि हुन्छ।
यो त हाम्रो बाको घर नै हो नि, घर थोरै तिम्रो घर हो।
त्यही त, जाने भए त्यही घरमा जानु ल होइन।
ए है, अहिले चाहिँ हाम्रो बाको,
हाम्रो बाको घर होइन यो।
हो त।
तिम्रो बासँग जाऊ न त पछि।
हुन्थ्यो भान्जी हुन्थ्यो, अब बहिनीको इच्छा पुऱ्याइदियो। हुन त उसले पनि ठिकै भने हो नि, मर्ने बेला तातो पानी चाहियो, चिसो पानी खानु चाहियो।
माइत लगेर पाल्नु न त मामा, त्यसो भए मम्मीलाई आमालाई तपाईँको उहाँ घर लग्नु पाल्नु, हामी नि आमा भेट्न मन लाग्यो, मामा घर आउँछौँ।
कति हाँस्यो होइन ठुलो मम्मी त।
अब बहिनीले नि यस्तो कुरा नगरे भए त म ल्याएर पाल्थेँ। अब यस्तो कुरा गरिसकेपछि त
ओ मामाले लग्छन् रे।
होइन, त्यति बेला यिनीहरूले त्यस्ता कुरा गरेको भए म त्यति बेलै जान्थेँ त।
उसको इच्छाको कुरा हो नि त।
अहिले यहाँ किन किन ऊ कुरा 12-27 गर्छौ र?
म त साह्रै हाँस उठ्यो, अब के गर्ने हो, तिमी नै मिलाऊ है कान्छी।
यिनीहरू भनेर म यत्रो वर्ष कुरेर बसेँ, अहिले मलाई होइन यस्तो छ यस्तो भयो मलाई यस्तो गर्नु पर्यो भन्दाखेरि यिनीहरू त्यो कुरा चाहिँ सहमतिमा नआउने। यिनीहरू चाहिँ
आउँदिन आउँदिन आमा, धेरै जिद्दी नगर्नु बुढेसकालमा।
आए आउन नआऊ, म बाउलाई त्यो मान्छेले नौसी यहीँ बस्छु।
भान्जी, ए भान्जी सुन, आमाको कुरा के रहेछ, अब के गर्नु त अब?
जेसुकै होस् हामी त सुन्दिनौँ, जाउँ हिँड कान्छी।
किन चलाउँछ कि यो मेरो छोरी नि घुसघुसे छ एक नम्बरको, खुट्टा लगी लगी उहाँ खोसारी चाहिँ उठ उठ्नै सक्दिनस्, झिझो लाग्छ।
त्यही भएर त मैले जिस्काइरहेको
हिँडी कि त
हिँडेको त अनि अब आमाले भनेको नमानेपछि आउँदिनँ म।
ठुलो मम्मी उठाउनु न, ठुलो मम्मी उठाउनु न।
नआइज नआए खोसाउलिस् नआए जा।
मैले उठाएँ त है, यो त डुब्लाउने जस्तै छ।
अनि भान्जी किन रिसाएको हो? नरिसाउ नरिसाउ त्यसरी,
खै अब तपाईँले बिहे गरेर दिनु मामा, बस है। अब के गर्ने हो र, आमासँग नातो सम्बन्धै तोड्ने कुरा नि भएन। अब गर्छन् भने गर्छन्, अब के गर्ने, दुनियाँले गरेकै त छन्, के हाम्रै आमाले गर्दा के होला र? किन यस्तो गर्छ कि भातले सात खुट्टा
चुप लाएर बस न तिमी, चुप लाएर बस, चकचक नगर।
आमाको कारणले गरेर भोलि पर्सि हाम्रो बुढाहरूले, तपाईँको ज्वाइँले तिम्रो आमा त यस्तो बुढेसकालमा यसरी
जाने किन हाँस्छे यो भाङखार आइयो क्या, रिस उठ्छ म त,
सुन्न गएको छ नि त आज।
यो बाले मेरो खुट्टामै
बाउला जस्तो गर्छ भाइ।
आमाको कुरा सुनेर मलाई यहाँ यति
के आमाको बिहेमा जनता जाने भनेर रमाइलो मानेर हाँसेर मरिछेस् क्या?
यो ठुलो मम्मी हाँसेर मलाई नै
रोटी खान पाउने भयो भनेर।
मैले ज्वाइँसँग कुरा गरेको छु, तैँले ज्वाइँले तँलाई भन्नुभएको छ?
हाँस उठिसक्यो।
ल भन
मम्मी तपाईँले
आबुई
भन, अब यति मात्र भन्, ज्वाइँसँग कुरा गरेको छु, ज्वाइँले तँलाई भन्नुभएको छ? ए तिमीहरूसँग, तिमीहरू भनेको त तिमीहरू मेरा छोरी हौ भनेको मानौला भनेको थिएँ।
छोरी सबभन्दा अगाडि ज्वाइँ छ,
मैले सुरुमा सल्लाह लिने भनेको मेरो ज्वाइँहरू, छोरा छोराका ज्वाइँहरू, मैले सल्लाह लिएको छु।
ए त्यसो भए त हुन्छ सासु आमा जानुस् बिहा गरेर भनेर भन्नुभयो होला।
हुन्छ भनेको छन् आमा, एउटा उ त गर्नै पर्छ, हजुरलाई पनि कोही छैन, यिनीहरू भनेको टाइममा त्यहाँ आउन पनि पाउन्नन्, आउँदा पनि आउन्नन्। ल हुन्छ आमा, यसमा म पनि सहमति छु भनेर जेठो ज्वाइँले भनिसक्नु भएको छ। यसको कोहीसँग कुरा नगरे, यसको कोही त तलतिर बगाएर मात्र गर्नु जाने जस्तो छ, बेटिएको
नहेर्नु के ज्वाइँलाई धेरै आमा। ल अब भो कान्छी भो, आमाको आमा नै अब यसरी जान्छु भनेपछि त अब यहीँ बसिनु भए पनि बसोस्, अब उतै गए पनि जाओस्।
कस्तो बेटिएको छ। उता त जान्न, म यहीँ बस्ने हो, जान्नु।
फेरि यो फेरि हाम्रो
उसको घर गयो भइहाल्यो नि आमा भित्रिन, किन बा हामी बस्छौँ नि हाम्रो बाको घर।
तँलाई किन टाउको देखाएको छ र?
त्यही त
बस्न त तँलाई एउटा कोठा बस, बस्न
हुन्थ्यो भान्जी हुन्थ्यो, छोडिदिनु।
यो मामा फेरि तपाईँको घर लगाएर आफ्नो ज्वाइँलाई घर ज्वाइँ त्यसो भए।
अब उसको इच्छाले गर्छु जान्छु, इच्छा पुरा छ हुन्छ भनेपछि त अनि हामीले के भन्नु, कि उसले कुरा यो निकाल्नै हुँदैन थियो, अब निकालिसकेपछि के हुन्छ?
ल है मामा जे गर्ने हो गर्नु, मेरो त पहिले बुझ्दा नि बुझ्दैन है, तेरो पहिले त बुझ्यो रहेछ दिदी, त बिएसएमा जा, म त नाता सम्बन्धै तोडाउँछ होला। मेरो पहिले त यसै त जाँड खाएर आएर तेरो माइती कस्ता भन्छ, झन् मलाई त झन् तेरो आमाले त बुढेसकालमा पहिला गएको, त पनि जान्छस् भन्दा दिनरात कुट्ने होला। अब केही गरेन भने आम्ला, नत्र के हो यसलाई त डिप्रेसन भयो जस्तो के गर्छस् यस्तो? यो त एकोहोरो हुन्छ कि भाइ, के भएको यसलाई फेरि के रोग लाग्यो यसलाई यस्तो?
भान्जी तिम्रो त अब
रिस उठ्छ भाइ म त, के हो के त, के हो?
मलाई हाँस उठ्दैन त आमाको अब यो उमेरमा बिहे भएपछि त।
उसको पहिले स्वीकार गरेको भनेर त्यस्तो गरेकी हो कि ठिकै छ।
होइन, ठुलो ज्वाइँले स्वीकार गरिदिइसक्नु भएको छ,
ल ल अब
ल ल तपाईँको ठुलो ज्वाइँ मात्रै ज्वाइँ रहेछ, कान्छो ज्वाइँ कोही पनि रहेन रहेछ, भइगयो नि त आमा।
तिमीहरू गरे गर न। होइन त्यो होइन क्या, कान्छो ज्वाइँले कुरै बुझ्दैनन् के।
अब यो मामाको दिमाग फेरि अझै छैन, मर्ने बेलासम्म यो गुन्द्रीमा किन टेक्नुहुन्छ त? यो जुत्ता लगाइलाई गुन्द्री टेक्नु।
हुँदैन भान्जी हुँदैन, मेरो बहिनीको इच्छा पुरा गरिदेऊ न, आँट गरिदेऊ क्या, हातमा भरि हुन्छ।
हे यो मामा फेरि त्यही एउटा मात्रै कुरा।
मलाई दिक्क लागिसक्यो, यिनीहरूसँग कुरो बोल्दैन, जेसुकै होस् अब वाक्क
अब म त सहमति भयो ल।
ल
भइसक्यो।
ल ल ल अँ गर्नु अब।
ल आमा गर, नरिस ल गर, हाम्रो तर्फबाट नि ओके। ल ल मामा लर बिहे गरिदिनु, हामी आउन मिल्दैन, तपाईँ लर बिहे गरिदिनु।
अँ
त्यो फेरि आमाको चप्पल किन लाउँछस् त, तेरो छैन उठ।
खै ल्याऊ छोरी यहाँ मलाई यहाँ हाँस्दा
त्यही कुरालाई अघि नै राम्रोसँग गरेको भए राम्रो हुन्थ्यो नि।
अब गर्दिनौ कि भनेको मामा फेरि कहाँ हिँडेका हुन् त लुप्त।
ल फेरि
तिम्रो छोरीले उठ्दिउँ कि क्या मेरो चप्पल सबै फाल्यो।
एकछिन आऊ न दाइ, बसेर कुरा गरौँ, किन हो र त्यसरी जाने?
अब बिहा गरिदिने बहिनीको भन्ने अनि निस्किने।
ड्याममा दिइहाल न, खालि उ गरेर फुर्काएर राख्छ, यसो दिनुपर्छ टक्क।
छोरी पाएको ज्वाइँसँग त्यस्तै।
नहाल न, मेरो छोरीलाई अहिले यही न्याक दिउँला म त।
मैले चाहिँ किन हान्नु पर्ने त?
मलाई अझै हाँस उठिरहेको छ आमाको बिहेले नाच्न पाउने भयो, यसरी म त
यस
अब त्यही त होला नि दाइ, अब के गर्नु त होइन, सल्लाह त
नाचिदिन्छु।
चल मम्मी, कति हाँसेको क्या नाचेर बस्छ
गर्न खोजेको दुई बहिनी छोरीसँग,
ल है मामा
भनेर।
नाच्न आइज ल,
के के गर्ने हो गर्नु,
म नाच्दैन।
यिनीहरूसँग भन्दा पनि ज्वाइँसँग सल्लाह गरेँ
रात रात
ठुलो मान्छेसँग
मैले।
ए सल्लाहहरू
बोल्ने हो
यता सुन त, रातो जामा लगाइदियो छोरीलाई,
सबैजनासँग भइसकेको छ होइन त?
तैँले किन्दैन।
ज्वाइँसँग गरेँ होइन,
ए
म किनिदिन्छु क्या, अनि नाचौँ ल हामी यसरी।
अनि त्यस पछाडि यिनीहरू दुई बहिनीलाई पनि उ गरेँ भनेर गरेको, यिनीहरू दुई बहिनी यस्तो गरे।
नाच्नु तपाईँ यहाँ।
अब ठिकै छ, जेसुकै गरौँ न, अब म चाहिँ उँधौसी हिँड्न आउँछु।
हेर्नु मामा, हामी पनि म पनि सहमति भएँ। मेरो त लोग्नेले आउन दिन्न, म त गएँ, यस बेला भइसक्यो, मार्छन् मलाई, म गएँ। अब तपाईँको बहिनीको बिहे गरिदिनु, दुरान सुरान ल्याउनु, सकभर्ती हुनेवाला बाउ झड्केला बाउलाई चाहिँ यो घर चाहिँ नहोल्नु होला, आफ्नो बाउको स्थानमा कान्छो बाउलाई देख्न त सक्दैन म त।
नकर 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 नकर,
होइन हुले पनि फेरि भित्रभित्र फेरि हाम्रो बाउको सम्पत्ति फेरि त्यही हुनेवाला बाउको
हुँदैन भान्जी, हुन्न
ए चुप लाग, दिन्न
नाममा गरिदिएर आमाले फेरि।
भान्जी, यता सुन
म पनि त्यस्तो अबुझी छैन।
लु सुन्दिनँ, लु जाऊँ मामा कान्छी, म त जान लाग् रात पऱ्यो।
ल, मेरो कुरो पनि सुन।
लु म गएको है आमा,
ल जा जा,
ए भान्जीहरू पनि पटक पटक पटक
लु मामा गएको,
मम्मी, म डोको लिएर आउँछु कि।
कराउँछ अलिक बुझेर।
लु गएँ है म।
केही कुरै
जा जा,
जानु जानु जानु।
बुझ्दैनन्, अथलीहरू करा करा गर्छन्,
अनि यसो गरौँ न बहिनी,
थाल्ने छोड्न हो।
नबोल है त केटाकेटी भएर के हो त थाल्ने भनेको,
तिम्रो पनि अब जीवनसाथी हुन्छ, अब मर्ने बेला
कस्तो नि यहाँ हान्डेको त
तैँले कसरी गर्नु गइथिस् मैले देखेन घुसघुसे।
पनि यसो आदर पनि गर्नु पाइन्छ। यो भाइ भान्जीहरू पनि अर्का अर्का घर गएको छ भने होला आउनु नि पाउँदैन।
कस्तो नि यहाँ कसरी घोप्दिएको त किलाले।
आउँदैनन्।
ल आमा, म त घाँस काट्न आएको यस बेला भयो, म त गएँ। अब कहाँ घाँस काट्ने हो कि के गर्ने हो, गोठा घाँस छ भने हालेर लग्छु।
ल जा जा जा, त्यही त अरू के देखिस् त, त्यही त देखिस् त, गोठा घाँस साउनतिर लगेर जान्छु।
रित्तो डोको लाँदा मलाई सासूले के भन्छन् त?
तैँले भनेर आउनु सक्ने थिइस्,
तेरी आमाको, मैले मेरी आमाको बिहे फिक्स भयो अरे,
जा लगेर जा, पराल हालेर लगेर जा, घाँस नलगेपछि जा।
घाँसै लग्ने हो, म त पराल कहाँबाट ल्याउँछु त?
हेर न यस्तो गर्छ नि,
आइज यताबाट गोठ जाने।
ल ल भान्जी चुप लाएर बस, ढुक्क गरेर बस, पिर मान्नु पर्दैन।
एकछिन एकछिन आऊ भनेर बोलायो भने यहाँबाट घाँस यहीँबाट बोकेर जान्छन्, अनि यस्तो गर्छन्। म बुढी मान्छेले काटेको सबै कुरा यिनीहरूलाई चाहिन्छ,
त्यही त अनि बहिनी, अब भान्जीहरू पनि अर्का घर पुगेको छ, सुन है, भनेर आउनु पाउँदैन, उसको फुर्सद पनि हुँदैन। तिमीले पनि अब बेलामै अब कलिलै उमेरमा बिहे गर्यो, ज्वाइँ पनि अब कालगतिले गए। अब मैले त पहिलादेखिकै कुरा त मैले सोचिरहेको थिएँ, अब गर्छु खान्छु भन्ने मान्छेले त मैले भन्ने कुरो पनि भएन। अब अहिले आएर बहिनी आफैले कुरा राखेपछि होइन, अब मर्ने बेलामा यसो तातो पानी चिसो पानी खुवाउने खाने पनि चाहियो, एउटा सल्लाह सुझाव गर्ने आड पनि चाहियो। अलिकति बिरामी भयो भने ढोका उगार्ने मान्छे हुँदैन, अरू त परै जाओस्, पहरा पानी भन्दा नि घरको ढोका उगाएर घर आँगन सफा गर्ने मान्छे पनि हुँदैन। त्यो कारणले म चाहिँ बहिनी सहमति छ, ओके, म चाहिँ ओके गरिदिन्छु।
हुँदैन।
ल ल
त्यसो भए अब दाइबाट नै ओके भयो। अब यति ड्युटी अब खतराउँदै गएको छौँ के अरे, ठुलो ज्वाइँसँग चाहिँ राम्रै कुरा भएको छ, ठिकै छ त मम्मी। अब के अरे सधैँभरि यस्तै बसेर पनि भएन, साना छन्जेल तिनीहरूलाई हुर्काउनु भयो पुर्काउनु भयो, तिनीहरूलाई पालेर बस्नुभयो, दुःख कष्ट सबै सहेर। अब अहिले त्यस्तो छ भनेपछि एकचोटि म पनि कुरा गरौँला, अनि त्यस पछाडि हामी त्यो गरौँला नि त भनेर भन्नुभएको छ। अब ठिकै छ। अब ठुलो ज्वाइँ त होइन कि छोरै सर भने नि हुन्छ, एकदम कुरा बुझ्नुहुन्छ।
ठुलो ज्वाइँसँग कुरा गरेँ कि कहाँ भनौँ न, अनि जाँडरी खाए पनि उसले पनि बुझ्छ क्या पछि बिस्तारै, यस्तो यस्तो रहेछ त, कहानी कहानी बुझ्छ नि, अहिले कसले बुझ्छ अहिले?
कान्छु ज्वाइँ अलि जाँडो सिकाएर आइदिएर अलि नबुझिदिने कि, अँ त्यही भने के अरे। ल त दाइ, अब त्यही हो के कुरा। अब यति बस्नुहुन्छ कि जानुहुन्छ?
अब आफ्नो घरै यतै हो, म यतै बस्छु नि।
यही बस्ने ल त ठिकै छ।
ल त बहिनी ओके, ल सहमति भयो।
के हो कि बा तपाईँलाई खानु भनेर ल्याइदिएको कि तपाईँको जेठी प्यारी छोरीलाई दिएर गामतिर लग भनेर दिनु भनेर ल्याइदिएको?
मलाई त के थाहा छ, मैले देखिनँ,
कता दिनुहुन्न र तपाईँले राख्नु भनेर दिएको होइन मैले?
अब राखा त हो, तर कसैले के गर्यो कसो गर्यो मलाई के थाहा?
नाटक यो बाको फेरि नाटक झन् पखालमा खानु भए धेरै पैसा थिएन, यति थोरै भए ल्याइदिए भनेको त। ल खानु लाउनु,
तिमीले खाऊ नि त, खाऊ न खाऊ।
नखानु नखानु, खाएको क्या अघि त नबिन आदितिर यो लगेर लाउनु दाइ कसरी भनेर दिन्छ मेरो अगाडि।
ए यहाँ खाने भनेर ल्याएको कोसेली
मैले ल्याएको फेरि उसले राम्री हुनलाई त्यहाँ लगेर दिने कि कतिसम्म के हो त?
ए बाहिर लगेर अर्डर दिएको, मलाई के थाहा त?
के म त रिस उठेर म त उनीको मुखैमा ल्याउनु दाइ, यो त मैले बाला भनेर ल्याइदिएको भने म त
अब मलाई त्यति भएर ए तै छिट्टै थाहा पाएछ नत्र
त्यही थिएँ म, अनि थाहा पाइहाल्छु नि।
हेर।
त्यो नवीन फेरि लिन पाए हुन्थ्यो जस्तो गरेर किन यस्तो झगडा गर्छौ, यो मेरो बहिनीले ल्याइदिएको भन्ने के मैले खोज्दा पनि।
ए
हामी त यसलाई भइको लग लग भनिन्छ नि, उनी त राख्न पाए हुन्थ्यो जस्तो गर्ने के।
अब मलाई त के थाहा त, अब कतिखेर गयो कतिखेर लयो, अब त घर बस्ने मान्छे,
हेर खानु के अब त्यही गफ गर्दा गर्दै गर्नु हातैबाट अर्काले खोसेर लगेको पनि थाहा नपाउनु अनि
अब त खोज्न आयो भने त मैले जाएको थिएँ नि,
खसाल्नु होला समातेर खानु।
समातिहाल्छ नि। नानी पनि खाउ त, भोक लाएर आयो होला।
खान्न कस्तो भोक लागेन कि भोक लाग्ने हो भर्खरै खाएको। म त दिदी देखेर रिस उठ्छ भनेर खालि अरूलाई इष्ट राख्न खोज्छ कि जतिखेर पनि आफ्नो के हो अत्तो पत्तो छैन। यस्ता राम्रा कुरा ल्याइदिन्छु खाना खोज्दैन त सुर्ती चाहिँ फेरि त्यो कालो घिन मर्नु हेर्दा नि कुकुरको गु जस्तो छ, हालेको हाले यहाँ फेरि
मान्छेको अगाडि बेइज्जत गरिस् होइन?
त्यतै गरिस्। तेरो त कति बेइज्जत गर्नुपर्ने अझै मैले त धन्न त्यति मात्रै
अनि घरमा ल्याएर राखेको कुरो टपक्क टिपेर एक पल्ट सोध्नु पर्दैन मलाई
बिचरा त्यो भाउजूले कहिले खाना पाएको छैनन् त्यस्तो कुरा चाखुन् भनेर लगिदियो भने तपाईँलाई मैले
त्यस्तो त
खाना।
अस्ति भर्खरै त्यत्रो हर्लेस तिन चारवटा हर्लेस त्यत्रो फलफुल ल्याएर दिएको होइन?
अनि त्यो को पर्छ त? त्यो
यसै त्यस्तो भन्छ त तिन चारवटा हरिस ल्याइदिएको थिएँ।
ल्याइदिएको थियो त अस्ति भर्खरै तपाईँलाई मैले।
राति छ भनेदेखि कि दिउँसो छ भनेदेखिको यो कुरा?
तपाईँ पनि त्यो तपाईँको कान्छी छोरीले चाहिँ यति ल्याइदिनु दिनुहुन्छ,
बरु त खा न ला, बरु त खा, किन ल दुनियाँलाई दिनु ला खा।
मैले त खाइरहेको छु त। जाबो बिचरा त्यो भाउजूले कहिले सुख पाएनन्, कहिले मिठो खाना पाएनन् त यति खाउन् भनेर लगिदिएको त मैले किन त्यस्तो गर्छस् तैँले?
होइन ए बाबा त्यो कुरा त तिमीलाई खुवाउन मन लाग्यो त आफ्नो पैसा हालेर आफूले किनेर लर दिने हो कि स्टार राख्न मन लाग्यो त?
अहिले म अब यति बिहानै त्यहाँ पसल गएको, पसलै खुलेको छैन रहेछ, होस् भनेर म भरे ल्याइदिन्छु बालाई, अहिले लगिदिन्छु भनेर गएको हो क्या म।
यता सुन न, एउटाले किनेर ल्याएर राख्ने खान्ने नि भनेर भने, एउटाले लगाएर खोसुक्क थाहै नपरे इटेर आयो, तिम्रो को पर्छ त्यो? ल भन त।
भाउजू पर्छ बिचरा, कहिले सुख पाएनन्, यस्तो खाना पाएनन्, हामीले त बरु खाइ त रहेछन्, तपाईँलाई ल्याएर खुवाइ त रहेछ नि हामीले।
अनि भाउजू, अनि भाउजूको त्यहाँ दाइ होला,
धेरै लगेर दिएको भए पनि ल है हो है धेरै दियो भन्नु यति त अब
ए मैले ल्याएँ, मसँग पैसा छैन, मैले ल्याइदिएकै यति हो, म त जस्तो धनी नि परेन, यही नि लैदिएपछि के गर्ने?
म भरे ल्याइदिइहाल्थेँ नि, अहिले पो
सुन सुन,
ल्याइदे नि त।
पसल नखुलेको भएर
त्यो भाउजूको दाइ होला अनि छोरा होला छोरी होला, उसले ल्याइदिइहाल्छ नि, उसले कमाएर ल्याइदिइहाल्छ नि, त्यो लानुपर्ने कारण चाहिँ के?
म बाइक किने खान बा, कस्तो राम्रो बाइक किने खान।
ए
अहिले चाहिँ किनेछ नि। अब यो यति त अब लगिदिएकै थियो त अनि भएकै थियो नि, अब के लाज मर्दो अनि फिर्ता लिएर आउन पर्थ्यो त।
त्यही भएर जे काम गरे पनि जहाँ गए पनि घर सल्लाह चाहिन्छ भनेको कारण यो आफै जाने आफै जाने।
यो अहिले मात्रै होइन कि बा, यो जहिले नि यस्तो गर्छ। तिहारमा टिका लाउँदा नि मैले ल्याएको भाइ मसला ठ्याक्क छुनियो उम्कियो अनि
बाठी भएको नि बाठी,
तैँले नै लगेको जस्तो, तैँले भन्दा धेरै त मैले ल्याउँथेँ हो।
ल्याउँछेस् मुखले त्यही भन्ने। टिका लाउने बेलामा ए म त ल्याइनँ भाइ, केही तयारी छैन, म त भ्याइनँ भन्ने।
अहिले नचाहिने कुरा चाहिँ नगर्दैन।
अनि यसरी दिन लाठा छप्प छोयो, कति राम्रो हो देख्ने मान्छेलाई। अब मैले त्यहाँ यसको पैसा परे होइन है, मैले मात्र ल्याएको भन्न नि भएन।
बाठी पनि भएको, अर्को कुरा झन्झोगा होला नि, कति दिन झन्झो पनि हो।
ए बा, तपाईँलाई मैले कति खानेकुराहरू ल्याइदिएको छु।
कुरा फेरि कति ठुलो गर्छ हेर्नु न।
म त्यस्तो लोभी भए धन जोगाउने भएदेखि तपाईँलाई ल्याइदिन्थेँ। अहिले यति ल्याइदिए तपाईँको कान्छी छोरीले भनेर उहीपट्टि नलाग्नु। अस्ति न त मैले ल्याइदिएको थिएँ, यसलाई ल्याइदिन्न थिएँ।
ल्याइदिस् कस्तो गर्छस् मलाई थाहा छ।
ल्याइदिउन्जेल मात्रै रहछन् आफन्त पनि जाबो।
थाहा छ क्या थाहा छ,
आफ्नो बाबुआमाले त यस्तो गर्छ, अरूले झन् के।
जे गरे पनि जे भने पनि जे काम गर्नु परेछ भने पनि यता सुन, घर सल्लाह नगरिकन नाग्नु हुँदैन भन्ने थाहा छ छैन?
तपाईँ पनि हुनुहुन्न थियो, यो नि थिइनँ त। त्यति चाहिँ अब के धेरै अर्को धेरै कुरा लगेको भए पो
यस्तो भन्छ बा, अझ यसले के भन्छ, यो छिने ओली भनेर ल्याएको यहीँ आइरहेछ टुप्लुक्क भन्छ क्या, लुकाएर दिन खोजेँ कि म त्यहीँ भएर देखेँ कि मैले।
तैँले त्यो देखिहाल्यो ल्याइहाल्यो नत्र ए पारा राम्रो छैन क्या, बुद्धि राम्रो छैन, पारा राम्रो छैन।
खानै नपकाएर तपाईँहरूकै राम्रो छ हो, तपाईँको त एकदम राम्रो नि। तपाईँकै छोरी हो, अब म चाहिँ नराम्रो तपाईँ चाहिँ राम्रो कसरी हुनुभयो र? तपाईँकै छोरी हो, तपाईँले जन्माएको छोरी, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै छु। तपाईँले संस्कार राम्रो दिन पर्थ्यो नि त राम्रो हुन त।
मलाई त राम्रै दिनुभएको रहेछ, म त भए
त्यस्तो अति चाँडै लोभ गर्नु पनि राम्रो होइन क्या, अरूलाई दिएर खाएर।
ए मन भएको मान्छेले त आफ्नो पैसा हालेर ल्याएर दिने हो के।
हे भगवान्, अरू बेला त ल्याएको त थिएँ त नि।
यता सुन, यता सुन, खाने भने लाउने भनेको दिने।
अस्ति नै त मैले ल्याएको मिठो मिठो कुरा त लप लप खान्थिस् त, खसीको मासु भुटेर ल्याउँथेँ।
यता सुन न मेरो कुरा,
जब अहिले चाहिँ मैले ल्याउन भ्याइनँ भनेर
खसीको मासु होइन, यसैको ससुरालाई टिका लाएर दाना आएका ती बासी जेरी र बिस्कुट चाहिँ ल्याउँथ्यो होला बा।
मैले ल्याएको जति सबै नराम्रो बासी, अनि तैँले ल्याएको जति चाहिँ सबै राम्रो, म मात्रै आफू मात्रै राम्रो भन्ठान्ने।
यता सुन, बासी र सासीको कुरा भन्दा नि खाना दिनु राख्नु बोलाउनु भने नि एउटा सीमा र अधिकार हुन्छ।
त्यही भएर म आउँदिनँ भनेको थिएँ क्या, बरु नआएको भए आनन्द हुन्थ्यो।
सीमा र अधिकार नआएको कुराहरू त कहिले राम्रो हुन्छ?
के चाहिँ अधिक सीमा
कति खाने कति दिने भन्ने कुरो घर सल्लाह भएपछि त जति पनि आउँछ, जति पनि हुन्छ, जति पनि माया हुन्छ।
अति साह्रो लोभ पनि गर्नु हुँदैन क्या।
त्यो लुकाएर दियो भनेर के यसरी लुकाएर दिएको चाहिँ अनि त्यो समान हुन्छ?
भगवान्ले नि मान्छेलाई, भगवान्ले मान्छेलाई एकचोटि मात्रै दिन्छन् रे क्या बा। त्यो समयमा अर्काको पनि घर बनाउनलाई कोसिस गरौँ भनेदेखि भगवान्ले राम्रो दिन्छन् रे, तर आफ्नै मात्रै गर्न खोज्यो भने त कहिले पनि दिन्नन् रे। त्यस्तो हो क्या।
ए बाबा, त्यस्ता मान्छेले त बहिनीले ल्याएको किन लग्ने त नि, आफैले ल्याएर लग्ने हो के?
आफूले ल्याएको पनि तिमीहरूलाई दिएको थिएँ त, अहिले पो ल्याइन भनेर त्यस्तो भन्ने हो। बिचरा तिनीहरूको पनि दिन आउने रहेछ त। हिजो ऊ फलफुल भने देख्न पाएको छैन नानी कस्तो हुन्छ भनेर भन्थ्यौँ कि भाउजू अहिले ऊ बाइक किनेछन्, कोही बेला पनि तिनीहरूको नि दिन आउँछ भनेको हो र त।
ल है ल है, यता सुन, लुकाएर दिएको कुरामा कहिले पनि राम्रो हुँदैन। काम
लुकाएर
यस्ता कुरै
गर्यो भने मिलायो भने बाइक पनि किन्छ, घर पनि बनाउँछ, ट्याक्सी
दिएको होइन,
लाउनु बा, यो लुकाएर खानु यसले, नत्र फेरि लर अब यही फलफुल लर तल्लो घर पनि देखाउन सक्छ।
पनि किन्छ।
देखाउँदिनँ कसैको दिनु नि छैन।
अन्ताकी थियो यो
अहिले म पसल खुलेपछि ल्याएर 5 केजी तिमीहरूकै अगाडि देखाइदिन्छु।
देखाउ
सल्लाह गरेर लग्यो भए त यो त राम्रो हुन्थ्यो नि।
ए तपाईँ बस्नु भएको थियो यहाँ, तपाईँ हुनुहुन्थ्यो यहाँ, तपाईँ
के बा छोटिलो
भए पनि सब
गाउँ डुल्न जाने अनि त्यो पनि गाउँ डुल्न जाने। अनि मैले त्यही देखेँ लगिदिएँ।
अब म पनि गाउँ डुल्नु डाल्ने, लुकाएर छलेर लाने।
के त्यो त अब लुकाएर लगेको त अर्काको घरमा लगिदिएको कुरा लुकाउने नै भए त म आफै गम गम खान्थेँ नि लुकाएर। त्यो अर्काको घरमा लगिदिएको चाहिँ लुकाएको हो। भोलि तपाईँलाई भन्दैन थिएँ यसरी ल्याइदिएको थियो भनेर। त्यस्तो नि लुकाएको हुन्छ बा,
समस्या यता सुन, समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो भने संसार भेट्छ, संसार देख्छ, संसार फल्छ।
आफैले खाएको चाहिँ लुकाएको हो हो। त्यही भएर अरूलाई पनि अलिअलि यसो दिने मन छुकाउनु क्या, आफै मात्र घिच्ने नगर्नु। जति घिचे नि अब त तपाईँ त मलै बन्ने त हो नि त। अब के चाहिँ हुने हो र?
मले बन्ने भनेर लुकाएर गएर तिमी एकल निडेले एक्लैले केही गर्न सक्छ? एउटा हातले ताली बज्दैन नानी, दुईटा हातले ताली बज्छ।
बस्न पर्यो नि त घरमा त तपाईँहरूको सल्लाह गर्न त।
एक रोटी पाक्दैन, रोटी पनि दोहोरी पाएपछि मात्रै राम्रो हुन्छ। तिमीले कतिजनालाई कति दिन्छौ त? सल्लाह गरेर त जे पनि हुनसक्छ, ऊ पनि आउनु सक्छ, हामी पनि जान सक्छौँ।
अँ हो, त्यत्रो दिन मैले ल्याइदिएको चाहिँ देख्नु भएन, आज त्यो कान्छी छोरीले यति ल्याइदिँदाखेरि देख्नुभयो होइन। दिउन्जेल र खाउन्जेल मात्रै रहेछन् आफन्त भनेको नि।
ल्यायो ल्यायो, आफैलाई खान नपुग्या होला।
ल्यायो पुगेको छैन, सधैँ तपाईँले नै भरिदिनु भएको छ नि मेरो घरमा खानेकुराहरू होइन। मैले खानै पाएको छैन, मैले कहिले पनि ल्याइदिएकै छैन होइन, मैले खान पाएको छैन।
सम्पूर्ण भएको त अनि एउटा ल्याएको फालफुल अनि एउटा खुसुक्क चोरेर अनि लगेको दिएको
ऊ बेलामा खाइहाल्नु भयो, अहिले बिर्सिहाल्नु भयो। खाएपछि बिर्सिने रहेछन्। कसैलाई पनि गुण गर्ने समय होइन रहेछ यो। मान्छेलाई के गर्नु अब, आफूलाई त दया लाग्छ, देखेपछि गुण गर्न मन लाग्छ, गुण गर उही गरुन्जेल मात्रै रहेछन्, गरिसकेपछि बिर्सिने रहेछन्। अस्ति खानुभयो, आज बिर्सिनु भयो।
होइन।
आज ऊ कान्छीले ल्याइदिएपछि चाहिँ भयो तपाईँलाई, उसले ल्याइदिएको भए सधैँ, मैले ल्याइदिएको त नदेख्ने। ल ठिकै छ, मैले नल्याइदिएको कहिले पनि ल्याइदिएकै थिएन तपाईँलाई, भइगयो त। अनि
एकरो गुण हुँदैन नानी, दोहोरी गुण हुनुपर्छ, दोहोरी माया हुनुपर्छ, दोहोरी कुरा हुन्छ।
ऊ मात्रै हो तपाईँको छोरी, म त होइन तपाईँको छोरी।
तिमी एकरो गुण गर्दा नि कतिजनालाई के देऊ त? ल भन त, घर बनाइदेऊ, ट्याक्सी किनिदेऊ, जग्गा किनिदेऊ।
अब घर बनाइदिने, ट्याक्सी किनिदिने खालको मेरो हैसियत भइदिए भए त किनिदिन्थेँ नि। जस्तो हैसियत हो त्यस्तै सहयोग गर्ने हो क्या। अब आफूभन्दा ठुलो सपना देखेर त हुँदैन, जति सक्ने हो त्यत्रै सपना देख्ने हो क्या बा।
कति हल्ला गरेका है, किन यति जाबो कुरामा नि झगडा गर्छौ है बाउ छोरी?
तपाईँहरू यति जाबो फलफुल दिन सक्नुहुन्न, मैले चाहिँ ट्याक्सी किनिदिन पर्ने, घर किनिदिनु पर्ने रे।
छ्या चुप्प लाग्के भयो,
हेर यहाँ छोरीको मुखमा प्याट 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 बोल्छ।
तपाईँकै कान्छी छोरीसँग कुरा गर्नु, म त सबैको नजाति सबैको नराम्रो मान्छे हो, राम्रो कुरा भलाइको जमाना छैन।
ए मेरो कान्छी छोरी ल्याएको फालफुल राखेको खुसुक्क झिकेर अगाडि दिएको।
खानु खानु वर्ष दिन पुऱ्याएर खानु बा, त्यति भएपछि तपाईँलाई वर्ष दिनलाई पुग्छ।
चाहे वर्ष नै पुऱ्याउ, चाहे एक दिन खाउँ, के को सम्बन्धी हो त्यो?
भयो के बा नबोल्नु तपाईँले भयो।
कुरा पनि कोहीलाई दिन नमान्ने यस्ता लोभीहरू आफै घिच।
दानी के यो दानी भइगयो त, यो दानी छे, यो दान गर्छ सबैलाई भइगयो त बा।
दान गर्ने, धर्म गर्ने, कर्म गर्ने पनि एउटा सीमा हुन्छ, सल्लाह हुन्छ, समान हुन्छ।
ल भयो के, त्यही त थाहा छ त नि के भयो, चुप्प लाग्नु
अनि त्यो अर्का ल्याएको चिज खुसुक्क झिकेर अनि अर्कालाई धर्म गरेर कर्म गरेर
हुँदैन। अब दुनियाँ गाउँलेलाई किन रमिता गराउने? तपाईँको कान्छी छोरीले ल्यायो, जेठी छोरीले ल्याएकै हो दिए नि, तपाईँकै छोरीले लडिदियो। अब बिचा त्यति चाहिँ अब एक पाउ अङ्गुर र केमा म त ऊ तल साइल दिदीकोमा गएर आउँछु।
एक अङ्गुर भन्छ। सल्लाह भन्दा बिना त हेर नानी, एउटा तिलक दाना एकपट्टि बोक्रा पनि हुँदैन। ल मेरो त ग्यारेन्टी हो। सल्लाह आऊ, सल्लाहमा गर, संसार फल्छ, संसार हुन्छ। पृथ्वीभन्दा फरक छ, इन्डोनेसिया समुद्रभन्दा ठुलो हुन्छ। तिमीले भनेर हुन्छ? नचाहेको कुरो बोल्छ। यस्ता कुरा त मलाई नसिकाऊ।
ल फलफुल लिएर आउँछु भन्थ्यो तिम्रो फुपूले, ल्याएन। हेर छोराहरू, अब त्यही माग्नु गएको दिइहाल्छ।
फुपू कहिले आउनुभएको थियो र?
अघि दिउँसो आएको थियो, बेलुका आउँछु।
ए फलफुल ल्याइदिन्छु भन्नुभएको थियो?
त्यही दिउँसो आएको थियो, बेलुका आउँछु फलफुल लिएर आउँछु भन्ने थियो, आएन।
त्यही भएर हामी जाऊँ त्यहीँ।
ल जाम जाम। दिउँसोदेखि भोकै छ, टन्न फलफुल खाएर सुत्ने आज।
आज टन्न खाला खाला हो नि, म मागिहाल्छु नि, आउँछु भन्थ्यो आएन। बहिनी, ए बिना बहिनी
फुपू
घरमा छैन क्या हो?
निक्लिनु भयो, आउनुभयो।
के भयो?
मैले अनि अघि दिउँसो पर्दैन भने अब त्यही फलफुल मैले माग्न आएको, आएन, लिएर आउँछु दाइ भन्नुहुन्थ्यो, आएन।
होइन के भन्नुहुन्छ तपाईँ पागल जस्तो कुरा?
झन् फुपूले फलफुल दिनुहुन्छ भनेर हामी झन् दिउँसैदेखि खाजा नखाई बसेको थियौँ।
टन्न फलफुल खाएर सुत्ने भनेको आज।
त्यही फलफुल आश गरेर मेरो छोरा दुई भाइले हेर्नु न यहाँ
औँलो दिँदा डुडुलो निल्ने भने जस्तो त्यो त्यत्रो त्यत्रो बाइक किन्ने मान्छे के को यहाँ माग्न आउने हो त फलफुल? मैले त अहिले त यतिकै भनिदिएको, त्यो बहिनीले ठिकै गरी चाहिँ खोसेर पनि त्यत्रो बाइक किन्ने भइसक्नु भएर रहेछ तपाईँ, अब टन्न ल्याएर किनेर ल्याएर खुवाउनु न त।
अनि मैले त अनि अब पर्दैन ल्याउनु परेन बहिनी भने, त्यही आशले अनि आएन, अनि माग्न आएको, अब फेरि छैन भन्नुहुन्छ।
अनि लिएर घरमै लगिदिँदाखेरि चाहिँ पर्दैन भने अनि अब अहिले चाहिँ कहाँबाट के ल्याएर दिने हो? छैन जानु।
देऊ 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 भने
ओ मेरो बाले दिन्छन्।
मलाई त्यही आशले आएको।
बाले दिन्छ। अहिले त फुर्ती गरिदियो त, ठुल्ठुलो कुरा दान गर्नुपर्छ, धर्म गर्नुपर्छ भन्थ्यौ नि, देऊ। अब घर माग्न आएपछि त खुरुक्क देऊ त।
अनि मेरो छोरी म जस्तै हो भनेको होइन, त्यही भएर अब तिमीहरू नि लोभ गर्ने छौ, म नि लोभ गर्ने हो, अब दिँदैन म कसैलाई पनि। जाऊ। लाज मर्दो यत्रो यत्रो छोरा भुस्तीको छोरा छन्, घर अर्का घरमा फलफुल माग्ने हिँड्न लाज लाग्दैन?
अनि तिमीले पनि भनिहाल्यो, अनि लिएर आउँछु दाइ भनेर भन्यो,
मैले त अब यत्तिकै भनिदिएको नि, अब मान्छेको अगाडि लाज भइहाल्यो, बहिनीले लिएर हिँडिहाल्यो, अब के भन्ने त, त्यही भएर भनिदिएको नि, ठिक्क पारिदिएको नि।
अनि त्यही आशले आएको नि हामी त। अनि न त किन आउनु,
मान्छेलाई आश गर्नु हुँदैन, आश दिनु हुँदैन। के भनेको थियो खुरुक्क देऊ त्यहाँ,
अब मैले आश देखाएको हो त, तपाईँको छोरीले बोकेर आइहाल्ने त मैले के गर्नु त अब?
के भनेको सहमति छ त्यो अनुसार गर।
छैन अब समय।
दिन्छु भनेको छ कि दिन्न भनेको छ, खुरुक्क ल्याएर देऊ, देऊ दिइहाल यहाँ।
अनि अघि न त चाहिँदैन भन्नुहुन्थ्यो त बिहान त,
बिहान त भने नि मैले छोराहरू
अनि दुई जिब्रे कुरा गर्ने हो त, भर्खरै के कुरा भर्खरै के कुरा।
अनि फलफुल खाने अरे, अनि के भएर अनि फुपूमा छ जाम भनेर लिएर आएको मैले।
1 किलो त अब स्याउ सुन्तला त्यो कति न पर्छ त त्यो अङ्गुरलाई 200 हो केजीको, अनि त्यो अब केरा एक दर्जन 150 हो, त्यति ल्याएर खानिदिनु सक्नुहुन्न त तपाईँ? त्यत्रो बाइक किन्ने मान्छे त्यो लुब गरेर एक एक केजी ल्याएर खानिदिनु त।
अनि अघि नै सुझाव मलाई दियो भने म लिएर आउँथेँ नि।
अब दिए त अब गएर लिएर आउनु।
होइन तिमीले के भनेको अहिले त मसँग त फुर्ती फार्ती धेरै ठुलो ठुलो गर्थ्यौ त, खाना दे दुखो,
अनि तपाईँले नै भने होइन, दिनु हुँदैन कसैलाई पनि, लोभ गर्नुपर्छ, बेलैमा उ गर्नुपर्छ भनेर भन्नुभएको होइन? अनि तपाईँ पनि त्यही भन्नुहुन्थ्यो त दाइ, बेलैमा बचत गर्नुपर्छ भनेर तपाईँहरूले भनेको भएर मैले त सिकेँ, अबदेखि बचत गर्ने हो, म दिँदैन कसैलाई पनि, जानु।
अनि त्यहाँ दिनुपर्छ, खुवाउनु पर्छ, धर्म हुन्छ कर्म हुन्छ भनेर निकै फुर्ती गर्थ्यौ त तिमी, अहिले किन दिनु सक्दैनौ?
मैले भने त अब अबबाट दिँदैन भनेर।
ल ल छैन भने डर पाउने त बहिनी, दिन्छु भन्ने कुरोमा दिनुपर्छ, ल दियो मलाई।
तपाईँको त्यो बाइक बेच्नु अनिखेर ल्याएर खानु, टन्न फलफुल खान नपाएको मान्छे।
तपाईँले त साँझ दिन्छु भन्नुभएको थियो फलफुल, त्यही भएर हामी त बिहानदेखि खाजा नखाइकन बस्या हो।
मैले त्यही पनि त्यो फलफुल तपाईँलाई लगिदिएको नि होइन, बिचरा त्यो भाउजूलाई लगिदिएको, कहिले फलफुल खान पाइएन भन्नुहुन्थ्यो अस्ति नै आएको बेला।
हामी त केही नखाएर भोकै बस्छौँ दिउँसो बिहान।
अब भोक भोकै बस न त, यस्तो ज्यान छ किन खान पर्यो त? भोकै 5 दिन भोकै पनि बस्न सक्ने ज्यान छ त, अब के को खान पर्यो?
बाबाले भन्नुभएको थियो फुपूले साँझ फलफुल ल्याइदिनुहुन्छ भनेर, अनि त्यही भएर हामी
फलफुल खाए नि गुने बन्ने हो, भात खाए नि गुने बन्ने हो, ढिलो पकाएर खाओ त अब गएर।
त्यसो भने कहाँ पाउँछ दाइ, म बेलुका आउँदाखेरि फलफुल लिएर आउँछु, घरमै बस्नु है भनेर होइन।
के भयो? किन जम्मा भयो? के
आउँदाखेरि नदिने अनि
फलफुल दिन्छु के अरे फलफुल दिन्छ, फलफुल लिएर आउँछु दाइ घरमै बस्नु भनेर भन्थ्यो। अनि आएन, फलफुल लिएर आएन, अनि म घरमै माग्नु आएको नि, छैन भन्छ।
कहिले भन्थेछ र?
अनि यता सुन, अघि चाहिँ उहाँ कहिले भने के भने आएको छ त यहाँ माग्न,
पोहोर भन्थे, कहिले भन्ने हो र?
कहिले भन्थे र?
खुरुक्क देऊ।
अघि दिउँसो
ए त्यही बिहान।
बिहान बिहान के भन्नु दिउँसो हो,
तैँले त त्यति लाज मर्दो मलाई बेजेतै बनाएर छोडिस् होइन, त्यति नघिचेको भए पनि हुन्थ्यो त, दिएको भए बरु।
ए ल्याइदिएको भए हुन्थ्यो त, अनि ल्याइदिएको भए हुन्थ्यो त।
यस्तो घरमै माग्न आयो यहाँ, लाजै मर्दो म त।
लाज कसलाई भयो, के कसलाई भयो?
के त्यो अरू बेला लगिदिएको हुँदै हो, अहिले के यसले फिर्ता लिएर आएको हो?
दिन्छु भन्नेलाई त्यो भयो कि माग्न आउनेलाई लाज भयो? उसले आश लायो, दिन्छु भनेको छ भन्यो, आश लायो आयो, खुरुक्क देऊ।
ल दाइ, यति जब कुरामा जात नफाल्नु के तपाईँ पनि, त्यो त्यत्रो त्यत्रो बाइक किन्न सक्ने मान्छे के को,
बाइक त उहाँको सालोको हो रे, अघि भाउजू भेट्नु भएको थियो।
अनि किन तपाईँले त्यत्रो फुर्ती लाउनु भएको हो त नि? मेरै हो, 1,50,000मा किनेको भनेर फुर्ती लाउनु हुन्थ्यो त नि।
त्यो त मेरो भन्ने काम हो भने।
हो तपाईँको बेहोराले गर्दा ठिक्क हो, मैले पनि भन्न त भन्ने काम हो भने अब सकियो छैन, जानु फर्केर।
त्यो पनि मेरो सानो बाइक होइन, मैले आफै किनेर राखेको थियो।
अघि भाउजूले भन्नु भएन मलाई,
भाउजू जे पनि भन्छ।
बराहरू उहाँहरू आसमा आएको छ, आस लागेको छ।
दिनु न त तपाईँ आस लागेदेखि तपाईँ किन बाठो भएर कराउनुहुन्छ?
मैले दिन्छु भनेको छ, तिमीले दिन्छु भनेपछि खुरुक्क देऊ त्यहाँ।
कहिले कहिले दिनु हुँदैन भनेर सिकाउने, कहिले त्यो भन्ने, कस्तो खालको तपाईँको के के कुरामा चाहिँ कुन चाहिँ संस्कार लिने क्या?
ल बाबा त
कहिले नदे भन्ने, कहिले दे भन्ने, अब कुन चाहिँ लिनु त? अब
अलिक घरको सामान टक्क लुकाएर झोलीमा हालेर
ल ल बाबा,
के को झोलीमा हालेर खल्तीमा हालेर भन्नु न, खल्तीमा अर्थ्यो त्यो।
हुने, अनि अहिले लुगाएर लानु चाहिँ हुने, दिनुपर्ने घर सल्लाह गरेर देऊ, राम्रो हुन्छ, सल्लाह हुन्छ, सल्लाह गर भनेर पो मैले भने।
छ्या, यो साँझको बेलामा के को रन्डी खाइन्छ यस्तो?
त्यत्रो बाइक किन्ने मान्छे गर मजाले
ल बाबा, तपाईँहरू झगडा नगर्नु, अब मिलेर बस्ने।
खसीको मासु ल्याएर खानु क्या, बेकारमा यहाँ अर्काको घर घरमा नहिँड्नु साँझ परेको बेला।
अब त्यही आशले म आएको, अब आश पनि अब होसरको पारिहाल्यो, लु भयो। अब फलफुल पनि चाहिँदैन, केही पनि चाहिँदैन।
तपाईँ पनि के को मान्छे?
अब तपाईँहरू झगडा नगर्नु, अब म गएको।
एउटा छोरा मान्छे भएर एक दिन काम गर्न गयो भने नै 1000-1500 आउँछ त है, फलफुल जति छेरेसम्म चारजनालाई खान पुग्ने आउँछ। के को अर्काको घर घर माग्दै हिँड्नु भएको त आज मर्नु।
मलाई त चाहिँदैन, मेरो छोराहरूले फलफुल आश गरेर फुपूले दिन्छ भनेर लिएर आएको मैले।
एक दिन ल भोलि अब काम गर्न जानु, काम गरेर पैसा कमाएर ल्याएर अनि टन्न फलफुलै फलफुल खानिदिनु भोलि एक दिन काम गरेको पैसा।
यो बोलीको बोल र बन्दुकको गोली बोलेको बोली एक हुनुपर्छ भन्ने थाहा छ नि तिमीलाई?
ओ उसको पनि त बोली एउटै हुन पर्थ्यो नि, बाइक किनेको हो भनेर भनेर अनि किन अनि फेरि अर्काको ल्याएर राख्नु भयो जसलाई जो जस्तो छ त्यसलाई त्यस्तै व्यवहार गर्ने हो क्या बा।
ल म निस्किन्छु, तपाईँहरू झगडा नगर्नु होला। जाऊँ छोरा,
जो जस्तो छ त्यस्तै व्यवहार।
अनि के त
जाउँ हिँड।
कहाँ सिकेर आएको?
यो फलफुलको आशले यहाँ भोकै हुन्छ,
तपाईँले सिकाएको हो क्या सबै कुरा मलाई।
ए मैले यस्तै गर भनेर सिकाएको छु,
फलफुल आशै नगर्नु। ल भयो, ल भयो, ल ल भयो,
यो दाइ पनि त्यस्तै हो के को यहाँ मा दिन्छु के के भन्छ भन्छन् मान्छेले, माग्न आउने हो त अनि।
गर नि।
त्यहाँ बेलुकाले आउँछु भनेर आशले आएको
लैदिनु
तपाईँ पनि त्यस्तै होस् क्या फेरि, उही
नि।
आस ल्याएर माग्न आउनु पर्यो नि।
बेलामा सक्दैन दिन भन्न सक्दिनस्?
यस्तो क्या नानी, दिन्छु
ल हामी गएको, तपाईँहरू झगडा नगर्नु होला।
घरमा लैदिएको पो भित्र कुरा हुन्छ, घरमै माग्न आउनु पर्यो।
ल तपाईँ पनि झगडा नगर्नु, हामी गएको
मान्छेलाई आश गरेर आश मार्नु हुँदैन नि त।
तपाईँले जानु क्या बा, यिनीहरूसँग बरु लगेर जानु यही मेरो बालाई बरु।
हुन्थ्यो नि, अब के गर्नु, अब यस्तै भइहाल्यो। ल ल
ल जाउँ
जहाँ पनि जान्छौँ नि हामी,
हामी गएको। ल
जाउँ हामी।
तिमीलाई के को पिर के?
अनि के त अनि घरि के भन्ने घरि के भन्ने,
बोलेको बोली फरक गर्नु हुँदैन भनेर मेरो चाहिँ सिद्धान्त हो।
तपाईँ नै जानु
छ्या, म त रुगा लाएर मर्ने जस्तो।
के हो यो बाह्र मासे जे बोले नि हुन्छ।
खै पानीले त हात धुन पर्यो।
हुन्छ। तेरो अब सिँगान पनि पर नजाने भयो, मान्छे त अनि थुप्रो त्यो सिँगान पर गएन भने त बाँच्दैनन् भन्छन्।
कस्तो कुरा गर्छु, बाँच्दैन अब मर्छु।
हेर न कस्तो झुक्क्याउनु जाने रहेछ के,
त्यसले राम्रो राम्रो भनेको कि मैले थाहा पाएँ बिहानै त्यस्तो
खै छैन पानी सानीको बोतल
त्यस्तो झुक्क्याएर उपाउनु हुन्छ मान्छेलाई, आधी आउनु हुन्छ।
उहाँ रहेछ ऊ।
भइहाल्छ नि। अब तिमीहरूले नै सिकाएको हो मलाई आश देखाउन, झुटो बोल्न सबै कुरा। म त
त्यही भएर ठिक्क बोल्दै गर के मेरो दिदी, ठिक्क बोल्दै गर, धेरै बोल्न हुन्न।
के खुट्टाले टेक्नु, टाउकोले हातले टेकेर हिँड्नु सक्छौ?
त्यही भएर
तिमीहरू बोल्छौ नि ठिक्क, तिमीहरू नै छौ राम्रो गतिलो।
यता सुन,
तपाईँ चाहिँ त्यो अम्लो अम्लो ठड्याएर नआउनु है, मलाई रिस उठेको।
झुटो पनि बोल्नु सक्छु, छलाउनु पनि सक्छु, जे पनि गर्नु सक्छु भनेपछि खुट्टा चाहिँ माथितिर हात चाहिँ तलतिर गरेर हिँड्नु त ल कति सक्छ?
अम्लो तम्लो भाँचिदिउँला म। ल तपाईँ हिँड्नु न त पहिले,
हामीले हिँड्छु भनेछ।
यो बाघहरू किन यो तपाईँकै छोरी हो कि यो किन झड्केलो हो र?
अनि म हिँड्छु।
छोरी त हो नि, छोरी होइन भने कसले भन्छ?
के आमैले अर्कैको लिएर आएर मलाई मात्रै बाटा हो र?
त्यही लिएर आएकै जस्तो व्यवहार गर्छन् बाले।
इमान्दारको बाउको छोरी भए छोरी पनि इमान्दार हुनुपर्छ भनेर मैले भने।
के गर्नु, आमालाई सोध्न पर्थ्यो, आमा बेलैमा बितिहालिन्।
ल जे जे गर्छ गर,
भात पकाएर खाने होला कि नि?
अब आइन्दा यस्तो फट्टा बोलिस् भने खतम छ
म केही खाँदैन, अब भोकै सुत्छु म, अगाइसक्यो।
कहाँ हिँडेको हो कि यो बाराती भयो, घोपेर सुत्ने होला त।
अब तिनीहरूकै घर गएका होला नि, फलफुल खान पाएनन्, अब बाउलाई नै राख्नु बरु।
के अब उनीहरूले ल्याएर खुवाउँछन् भने जान्ला। राति भइसक्यो, लुरुक लुरुक हिँडेको हिँडै छोरीहरू आछन्, खुवाम पिलाम केही छैन।
ल ल ल।
जानु खसीको मासु लिएर आउनु, पैसा ल्याउनु, म घर लिएर आउँछु।
अरू त कसले तेरो बाउले लिएर खुवाउँछन् खसीको मासु, यत्रोबाट त्यो दाँत ढुङ्गामा उद्या।
ओहो, हाम्रो घरमा माइ यत्र घरले खसी छ त के भने तिमीले?
आमालाई त चाहिने नि त्यो खसीको मासु।
काट्नु न त, ल जानु। कहाँ छ तपाईँको घर? कुन घर हो यो? कसको घर हो?
घरले खसी छ नि ठुला।
यो छिमेकीको घर हो, हाम्रो बाउको तर्कै घर छ।
भित्र राखिनु, म साग टिपेर लिएर आउँछु।
ल हिँड भित्र,
जति फुर्ती लाग्यो नि।
जेसुकै ल्याऊ जेसुकै खाऊ, म त तिमीहरूको कुराले अगाइसकेँ, भात पनि खाँदैन केही पनि खाँदैन, अब यतिकै सुत्छु।
ल हिँड्छु भित्र हिँड।
यो भत्ता आएको पैसा नि हुन्छ र है, के गर्नुहुन्छ र?
ए भत्ता आएको बुढोको पैसा चाहियो, अब बुढोलाई खाँदैन, खानु परेन, लाउनु परेन, इष्टमित्र आउँछ, हामीलाई चाहिँदैन।
पैसा मेरो छोरी आउँदा त कहिले खुवाउनुहुन्न।
घुम्नु जान खर्च हुन्छ।
त्यत्रो अध्या दिएको खेतको के गर्नुहुन्छ त? बारी त बेच्नुहुन्छ त त्यत्रो। रिस उठ्ने जहिले पनि सागै खाने सागै खाने। साग लिएर आउँछु, भित्र गएर भात ढोस्ने।
छिटै गरी आऊ, ढिलो नगर।
म तपाईँ जस्तो भइ बोल्छु।